भाग 6 विपतको बेला। यस भागमा 14 खण्डहरू रहेका छन्। भुइँचालोको बिम्ब, सुत्केरी, कर्णघात, खोसाखोस, मैया दनुवारको भैँसी, भाँचिएको सपना, नफर्किने बाटो, आमा सम्झेर, खोप चाँगो, प्रतिनिधि पात्र, इपिसेन्टर, सेवा, आत्मबल र घाउ। अबको सुरुवात भुइँचालो बिम्ब। भुइँचालो गएको ठिक एक वर्ष भएको थियो। त्यही अवसरमा हामी भुइँचालो बिम्ब भनेर चर्चा पाएका बालक सोनिस अवाललाई भेट्न गयौँ। पुरिएको 22 घण्टामा उद्धार गरिएका हुन् अवाल। त्यति बेला उनी 4 महिनाका थिए। हामी भेट्न जाँदा 16 महिनाका भइसकेका थिए। कमल विनायक छेउको मूल ढोकामा उनको घर खोज्दै गयौँ। टोलका कसैले थाहा छ भनेनन्। धेरैलाई पत्तै रहेनछ त्यही टोलमा पनि। एक वर्ष पुरानो घटना भएकाले धेरैले बिर्सिसकेछन् सोनिस अवाललाई। गल्ली गल्ली छिर्यौँ हामी। यतै हो भनेको भरमा कहिले कता पुग्यौँ कहिले कता। राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार माध्यममा छाएका थिए सोनिस। कान्तिपुरको नेपाल साप्ताहिकले भुइँचालो बिम्ब भन्दै वर्ष व्यक्ति समेत घोषणा गरेको थियो। त्यति चर्चित बालकलाई कसो नचिन्लान्, सजिलै भेटिएला भन्ने लागेको थियो। त्यही भएर मोबाइल नम्बर पनि लिएको थिएन। खोज्दा खोज्दा अति भयो। मेरो जीवनसाथी मन्जुले कमल विनायक चोकमा ट्राफिकलाई सोनिसको घर सोधिन्। अघि त्यति सोध्ने आइडिया पनि आएन। किन खोज्नुभएको? महिला ट्राफिकले सोधिन्। भेट्नु थियो, मैले जवाफ दिएँ। यो पक्कै पत्रकार हुनुपर्छ भने जसरी हेरिन् मलाई। परैबाट बाटो देखाइन्। उनले देखाएको ठाउँ मूल ढोका गयौँ। पत्रिका पसलमा सोध्यौँ। भत्केको छेउमै रहेछ। घर चाहिँ यही हो, बस्न चाहिँ कतातिर बस्छन् भने। घर हेऱ्यौँ, भग्नावशेष मात्रै थियो। फोटो खिच्यौँ। खोप कलेज छेउछाउ बस्छन् भनिदिए। हामीले त्यही भुइँचालोमा पुरिएका बालक भन्दै गयौँ। खोप कलेज अगाडिको एउटा पसलमा सोध्यौँ। खै बुवा चाहिँ यही बाटो हिँडेको देखिन्छ, बस्न चाहिँ कहाँ बस्छन्? पसल छाउनीले भने। यतै हिँड्छन् भनेपछि पक्कै पत्ता लाग्ला जस्तो भयो। अर्को पसलमा सोध्यौँ। पर एउटा घरमा बस्ने बताएँ। ती साउनीले देखाएको घरमा गयौँ। त्यहाँ कोही थिएनन्। फर्केर एउटा फर्निचरमा आयौँ। फर्निचरमा काम गर्ने मान्छे रहेछन्। तिनले खोप कलेजको पछाडि बस्ने भन्दै बाटो देखाइदिए। स्कुटर वरै राखेर सानो गल्ली छिर्यो। सोध्दै सोध्दै कोठामा पुगियो। सोनी सुतेका रहेछन्। आमा रमिला भुइँमा बसेकी थिइन्। अघि तपाईँले हो फोन गरेको? उनले सोधिन्। होइन, मैले भने। कुरा गर्दा गर्दै सोनिस बिउजे। हाँस्दै जुरुक्क उठे। आज नुहाइदिएको, रमिलाले सुनाइन्। त्यही भएर भुसुक्क निद आयो। नुहाइदिएको बेला निद आउँछ, नत्र चकचक गरिराख्छ। हाँस्दै उठे सोनिस। मन्जुले आऊ भनिन्। हाँस्दै आए। नाकमा हल्का रगत देखियो। गर्मीले होला, रमिलाले भनिन्। आज हल्का रगत आयो, नत्र स्वस्थ छ। दुई खुट्टाले ठमठम हिँड्छ। अलिअलि बोल्न पनि थालेका छन्। मम्मी ड्याडी दिदी जस्ता वाक्य बोल्दा रहेछन्। नमस्कार गरिदेऊ, रमिलाले भनिन्। मुसुक्क हाँस्दै उनले हात जोडे। सलाम गर, रमिलाले भनिन्। सोनिसले सलाम गरे। अब चु गर, फेरि भनिन्। सोनिसले हत्केला मुखमा लगे अनि फ्लाइङ किस गरे। खुब रमाइलो लाग्यो सोनिसको क्रियाकलाप हेरिरहँदा। उमेर अनुसार मानसिक विकास भएको रहेछ। कुरा गर्दै थिए। रमिलाको मोबाइलमा घन्टी बज्यो। फोन गर्नेले बाटो सोधिराखेका थिए। उनले बताइदिए, क्यामसिङको खोप कलेज पुगेछन्। फेरि फोन आयो। महालक्ष्मी स्थानपट्टिको खोप कलेज आउनुहोस् न, उनले लोकेसन दिइन्। अब कुरा अघि बढ्यो। गुनासाको पोको खोलिन् उनले। घर भत्केपछि बिजोग भयो। एक महिना पालमा बसे। त्यसपछि कोठा खोजे। कोठा पनि कतै पाइएन। 2000 तिरेका छौँ यसलाई, उनले सुनाइन्। त्यो पनि बस्न गाह्रो छ, मान्छे आइराख्छन्। मान्छे आएको घरबेटीलाई मन पर्दैन। कुरा गर्दै थियौँ। नागरिक दैनिकका उपेन्द्र लामिछाने लगायत दुईजना भित्र छिरे। कुराकानीमा डिस्टर्ब भयो। उपेन्द्रले कुरा बुझे। तपाईँलाई कति जति समय लाग्ला? उपेन्द्रले सोधे। 15 मिनट जति, मैले जवाफ दिएँ। एकैछिनमा आउँछौँ भन्दै उनीहरू हिँडे। रमिलाको मोबाइलमा फेरि फोन आयो। 22 घन्टा पुगेको बालक कहाँ बस्छ भनेर सोध्नुहोस्। उनले अलि झर्को मानेर फोन उठाइन्। जसले पनि देखाइदिन्छ। म पनि बोलेँ, हामी त खोज्दै आयौँ, अलिकति प्रयास गरे त भेटिन्छ नि। प्रयासै नगरी बारम्बार फोन गरिराख्दा मेरो पनि कन्सिरी तातिरहेको थियो, किनभने जुन लयमा कुरा भइराखेको थियो बारम्बार फोनले डिस्टर्ब गरिराखेको थियो। एक हुल पत्रकार ढोकामा आइपुगे। चिनेकै अनुहार रहेछन् धेरैजसो। केही बेर कुराकानी भयो। नचिनेकासँग चिनजान गरियो। भिड ठुलै भए एकैछिनमा लाग्यो सोनिस सेलिब्रेटी हुन्। हामी त भाग्यमानी रहेछौँ नि, रमिलाले विगत सम्झिन्। त्यो दिन सम्झिँदा काली लाग्छ। 22 घन्टा कति छटपटीमा बितेको थियो। वैशाख 12 2072। खाना खाइवरी रमिलाले छोरो खाटमा सुताइन्। भुइँचालो आउनु 2 मिनट अघि घरबाट बाहिर निस्किन्। केही किनमेल गर्नु थियो। दत्तात्रेय मन्दिर छेउ पुगेकी थिइन्। त्यही बेला जमिन हल्लायो।
भक्तपुरका पुराना घर हल्लिन थाले। कोही घर गर्ल्याम गुर्लुम ढल्यो। रमिला आत्तिएर घरतिर आइन्। चार तले उनको घर जम्मै जगैसम्म ढलेछ। श्याम बाहिर थिए। भित्र 5 वर्षीय छोरी सोनिया र सोनिस मात्रै थिए। दुवै पुरिए। सबै आपतमा थिए। कसलाई गुहार्नु? छिमेकीका घर पनि भत्किए। जेठाजु पर्ने छिमेकी राजारामको दुई छोरी पुरिए। रुबी र लक्ष्मी अवालको शव निकालियो। उनका छोराछोरी दुवै अझै पुरिएका थिए। छिमेकी लगायत उद्धार गर्न आए। घरको भग्नावशेष पन्छाए। 2 घण्टामा सोनियाको उद्धार भयो। उनी सकुशल थिइन्। छिमेकी दाजुभाइले छोरी उद्धार गरे, रमिलाले सुनाए। छोरो अझै पत्तो थिएन। छिमेकीले नभेट्ने भए। श्यामले आर्मी गुहारे। आर्मीले खोज्न थाले। खटेको खटै गरे, अझै भेटिएन। नेपाली सेनाका क्याप्टेन दीपक राई सहितको टोली खटिएको थियो। अब भेटिँदैन, भेटिए पनि बाँच्ने सम्भावना छैन भन्दै राईले बेला बेलामा उद्धार रोकेका थिए। भेटिएन भनेर सेना हिँडे, रमिलाले सुनाइन्। हामीलाई नि हो कि जस्तो लागेको थियो। मनले अझै मानेन। त्यही घरतिर गयो। बाबु रोए जस्तो सुन्यो। श्याम फेरि सेना बोलाउन गए। फेरि भग्नावशेष पन्छाउन थाले। सेनाले 4 घण्टाको प्रयासमा सोनिस भेटिए। अनुहार धुलोले छोपिएको थियो। जिउभरि पनि धुलै धुलो भएको बालक क्याप्टेन राई लगायत 4-5 जना सेनाको हातले समातेर माथि उठाए। यही तस्बिर देश विदेशका समाचार माध्यममा छाए। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा भाइरल भए। त्यति बेलासम्म भुइँचालोले थुप्रै पुरिएका थिए। अझै जीवित भेटिन्छ कि भनेर आशा जगाइदियो यो तस्बिरले। दिदी सोनियाको कारणले सोनिस जोगिएका रहेछन्। भुइँचालो आउने बेला सोनिया टिभी हेरिरहेकी रहेछन्। घर हल्लियो। किन हल्लियो भने उनलाई थाहै भएन, किनभने उनले भुइँचालो भन्ने सुनेकै थिएनन्। सबै कराएपछि झ्यालबाट बाहिर हेरिन्। सबै भागेको देखिन्। उनी पनि खाटमा सुतेको भाइ बोकेर दौडिन्। भाग्दा भाग्दै दराज खस्यो। दराजले उनलाई थिच्यो। भाइ एकातिर, उनी अर्कोतिर भइन्। छेउमा लुगा सिलाउने मेसिन चलाउँदा बस्ने स्टुल थियो। भाइ ओछिटिएर त्यही स्टुल मुनि पुगेछन्। स्टुल फलामको थियो, त्यही भएर बाँचे। तिघ्रामा घोचेको थियो, अलिअलि घाउ थियो। काठको स्टुल भएको भए बाँच्दैन थियो, रश्मिलाले सुनाइन्। खाटमा भएको भए पनि बाँच्दैन थियो। दिदीले बचाए यसलाई। टुकुटुकु हिँड्छन् सोनिस। घरमा खुसी छाएको छ। भाग्यले बाँचे उनी। छोरा बाँचेको खुसी एकातिर छ, अर्कोतिर घर भत्किनुको पीडा छ। खुसी र दुःखको एकैपटक महसुस भएको छ यो परिवारलाई। भुइँचालोले सुकुम्बासी बनाइदियो। यस अर्थमा दुःखको सागरले थिचिराखेको छ अहिलेसम्म। खुसी साथ बसेको परिवारलाई सडकमै ल्याइदियो। पाउनुपर्ने राहत पनि पाएनन्। अब घर बनाउने पैसा पनि पाउँदैनन्, किनभने लाल पूर्जा छैन। एक आना जग्गामा 4 तले घर बनेको थियो। घर श्यामको बुवाकै पालामा बनेको हो। श्यामका 4 दाजुभाइको घर सगोलमै थियो। दाजुभाइ चाहिँ कोही कता कोही कता बसेका छन्। घरमा श्याम मात्रै बसेका थिए। बेला बेलामा हामीलाई पनि चाहियो भन्दै आउँथे दाजुभाइ। नगरकोट जाने बाटो विस्तार भयो। त्यो क्रममा भएको यही जग्गा पनि काटियो। अहिले त एक आना पनि पुग्दैन। घर बने तर जग्गा दर्ता भएन। ससुराले दर्ता गर्नु भएन छ, रश्मिलाले सुनाई। लालपुर्जै नभएपछि बस्ने लालपुर्जै नभए पनि बस्ने ठाउँ थियो, अहिले केही रहेन। आफ्नो व्यापार छैन, नोकरी छैन, जग्गा जमिन छैन। घर बनाउन जग्गा किन्नै पर्छ। ड्राइभरी गरेर कमाएको पैसाले खानै ठिक्क छ। छोरी पढ्न जान्छन्, उनको फी पनि तिर्नै पर्यो, कोठा भाडा तिर्नै पर्यो। सङ्घ संस्थाले दिएको राहत पाइयो, उनी भन्छन्। सरकारले अरूलाई जस्ता किन्न पोहोर 15,000 दियो, पछि 10,000 दियो। अब फेरि घर बनाउन दिने भनेको छ, तर हामीले पाएनौँ। अब कसरी बनाउने होला घर? कुरा त थुप्रै थिए अझै, अरू पत्रकार कुरिरहेका थिए। समय उनीहरूलाई पनि दिनुपर्छ भनेर मैले कुरा टुङ्ग्याएँ। अब सोनिसको फोटो खिच्ने पालो। साँघुरो कोठा, त्यसमाथि धेरै मान्छे। भने जसरी फोटो खिच्नै पाइएन। केही स्न्याप लिएँ, आफूले पनि उनीसँग खिच्नु पर्यो। बोकेँ। मानसिक विकास त राम्रै भएको हो उनको, शारीरिक विकास चाहिँ भएनछ। बोक्दा फिस्ता लागे। जोख्ने गर्नुभएको छ? मैले सोधेँ। छ, रश्मिलाले जवाफ दिइन्। तौल कति छ? मैले सोधेँ। 9.5 किलो, उनले जानकारी दिइन्। अलिक कम हो, मन्जुले भनिन्। यो बेला हाम्रो बाबु हार्दिक 13 किलो थियो। भुइँचालो गएदेखि परिवार तनावमा भयो। भएको घर गयो, सम्पत्ति छैन। बिहान बेलुका हातमुख जोड्न धौ छ। यस्तो बेलामा शिशुको पौष्टिक आहारमा ध्यान दिन कहाँ पाउनु? पोसिला खानेकुरा खुवाउन पाइएन, रश्मिलाले सुनाइन्। त्यही भएर अलि ख्याउते भयो। प्राकृतिक विपत्ति होस् या युद्ध, सबैभन्दा बढी प्रभावित बालबालिकै हुन्छन्, महिला नै पीडित हुन्छन्। 10 वर्षे युद्धको पत्रकारिता गरे, भुइँचालो आउँदा पनि कुना काप्चा पुगे। यही आधारमा मैले यो निष्कर्ष निकालेको हो र विश्वका अरू ठाउँमा अध्ययनले पनि यही देखाएको छ। विनाशकारी भुइँचालो आउन साथमा बालबालिकामा केन्द्रित भएर कुना काप्चा पुगे, बालबालिका भेटे, उनीहरूका विषय जोडतोडसँग उठाए। मैले पहिलो रिपोर्टिङ नै भर्खर जन्मेका शिशु, सुत्केरी र बालबालिकामा केन्द्रित भएर गरेँ।